सरकारमा सामेल जसपाका मन्त्रीहरूको राजीनामा प्रधानमन्त्री प्रचण्डद्वारा स्वीकृत। दलहरूको साथ छुट्दै गएकाले विश्वासको मत लिनु अघि नै पद छोड्नुपर्ने नैतिक दबाव सिर्जना। लगातारको वर्षाका कारण मुलुकभर ठूलो जनधनको क्षति। हालसम्म 70 जनाको मृत्यु र 86 जना घाइते तथा 5 जना बेपत्ता भएको तथ्याङ्क। नागरिक सम्पत्ति क्षतिको तथ्याङ्क आउन बाँकी। निरन्तर वर्षाका कारण भएको हैरानीबाट आजदेखि केही दिनका लागि राहत हुने। केही दिन मनसुन निष्क्रिय भई पानी कम पर्ने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण। प्रतिनिधि सभा बैठकमा दलहरूबीच घोचपेचको रोचक श्रृङ्खला। एमाले र काङ्ग्रेसका सांसदले नयाँ गठबन्धनको बचाउ गर्दा माओवादी र रास्वपाका सांसद भने आक्रामक। एमाले काङ्ग्रेस गठबन्धन प्रदेश सरकार हेरफेर गर्ने थाहा पाए पनि बागमतीका मुख्यमन्त्री केन्द्रको नीति दोहोर्याउँदै तत्काल राजीनामा नदिई विश्वासको मत लिने मुख्यमन्त्री शालिग्राम जमरखटेलको तयारी। पदोन्नतिको माग गर्दै आएका कर्मचारीको सिंहदरबारमा अचम्मको विरोध प्रदर्शन। दैनिक 2 घण्टा सामान्य प्रशासन मन्त्रालयको गेट अगाडि लुडो खेलेको बारे चौतर्फी चर्चा। रासोपाद्वारा केन्द्रीय कमिटी बैठक आह्वान। विवादित महामन्त्री मुकुल ढकालबारे निर्णय गर्न बैठक बोलाएको जानकारी। पदबाट राजीनामा नदिँदै रास्वपाका मन्त्रीहरू क्वार्टर छोड्दै। समयमै वर्षा भएकाले मुलुकभर रोपाईको काम धमाधम अघि बढ्दै। हालसम्म 38% भन्दा बढी रोपाई पूरा भएको तथ्याङ्क सार्वजनिक। बाँकी स्थानमा पनि बढ्यो रोपाईको चटारो। सहकारी प्रकरणको छानबिन गर्न बनेको संसदीय समितिद्वारा गभर्नर महाप्रसाद अधिकारीसँग छलफल। सहकारी सञ्चालन मनपरी शैलीमा भएकाले समस्या आएको निष्कर्ष। नियमनकारी निकाय बनाएर अघि बढ्नुपर्ने सुझाव। आवश्यकता अनुसार संविधान संशोधन गर्न नयाँ गठबन्धन बनेको एमाले सचिव योगेश भट्टराईको प्रस्तुति। माओवादीलाई पनि साथमा लिएर अघि बढ्ने जिकिर। व्यावसायिक गतिविधि सुस्त रहेकाले त्यसलाई चलायमान बनाउने गरी मौद्रिक नीति ल्याउने तयारी रहेको गभर्नर महाप्रसाद अधिकारीको खुलासा। ब्याजदर घट्दा पनि कर्जाको माग नहुनुको समाधान खोज्ने तयारी। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज 4.62 अङ्कको गिरावट। 4 अर्ब 56 करोडको कारोबार हुँदा लघुवित्त, म्युचुअल फन्ड र वित्त समूहको सूचक भने सकारात्मक। भरतपुर स्थित निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालालाई करिब 2 करोड रुपैयाँ थप बजेट प्राप्त। बागमती प्रदेश सरकारले रकमान्तर गर्दै बजेट उपलब्ध गराएको जानकारी। अन्तहीन रूपमा अघि बढिरहेको रुस युक्रेन युद्धको असर बाल अस्पतालमा। रुसले प्रहार गरेको क्षेप्यास्त्र युक्रेनको राजधानी स्थित एक बाल अस्पतालमा ठोकिँदा 20 जनाको मृत्यु।